नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट, नागढुङ्गा काठमाडौँबाट। र आजको यो भिडियोमा हामी नागढुङ्गादेखि नौबिसे सडक खण्डको पछिल्लो अवस्था के छ र दोस्रो तेस्रो लेयरको पिचहरू भएका छन् कि छैनन् र पहिरो रोकथाम भन्दै एक दुईवटा ठाउँमा चाहिँ कामहरू पनि भइरहेको थियो, त्यो के भइरहेको छ आदि इत्यादि हेर्दै हामी नौबिसे धादिङसम्म पुग्नेछौँ। र सोही क्रममा अहिले हामी नागढुङ्गा चेकपोस्टबाट ओह्रालो लाग्ने बित्तिकैको दृश्य यस्तो छ र यो चाहिँ पहिलो कालोपत्रे लेयरको काम भएको हो यो। र हेर्दै जाउँ काम कसरी अघि बढिरहेको छ यो नागढुङ्गा नौबिसे सडक खण्डमा। र पछिल्लो समय चाहिँ भौतिक प्रगति 84% को हाराहारीमा पुगेको यो आयोजनाको पछिल्लो अवस्था के छ त्यो पनि हामी हेर्नेछौँ। र यता हामी हेर्न सक्छौँ यहाँ मन्दिर पनि रहेछ र यता चाहिँ क्र्यास गार्डहरू बनाउने काम अघि बढिरहेको छ र अलि मन्द गति छ, त्यो चाहिँ हामी भन्न चाहन्छौँ अवश्य नै। र सानो सेक्सन लगभग लगभग 150 मिटर जतिको सेक्सन यहाँ चाहिँ अझै कच्चिरहेको छ र यता अझै पहिरो रोकथामका लागि टेवा वालहरू बनाउने काम पनि अघि बढिरहेको छ। र बर्खाको याममा भ्याएसम्म र थोरै कामदार चाहिँ प्रयोगमा ल्याएर चाहिँ काम अघि बढाइएको छ अहिले। र काम ठप्प भने भएको होइन, काम चाहिँ भइरहेको छ तर मन्द गतिमा। र पछिल्लो समय चाहिँ नागढुङ्गादेखि पिप्ला मोडसम्म चाहिँ सडक बन्द गरे नै आंशिक रूपमा चाहिँ बन्द गरेर चाहिँ काम अघि बढाइएको थियो कालोपत्रे गर्नको लागि। र अब हामी अगाडि बढ्दैछौँ पिप्ला मोडमा। पिप्ला मोड पुग्नै लाग्दाको दृश्य यस्तो छ र यहाँसम्म चाहिँ दोस्रो कालोपत्रे लिएर हामी देख्न सक्छौँ। र अब तल्लो साइडतिर के कस्तो काम भइरहेको छ र नौबिसे खोलाको पुल र खत्री पौवाको पुलको काम के भएको छ त्यो पनि जानकारी गराउनेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै अब हामी आएका छौँ पिप्ला मोड धादिङ काठमाडौँ बोर्डरमा। र अब पिप्ला मोडबाट अब हामी झ्याप्ले खोलातर्फ चाहिँ जाँदैछौँ, जहाँ चाहिँ पछिल्लो वर्ष चाहिँ दुर्घटना भएको थियो। माथिबाट हिलो र लेदो आएर चाहिँ दुईवटा गाडीहरू बगाएको थियो र त्यहाँ पनि अहिले पहिरो रोकथामको काम भइरहेको छ। त्यो कसरी भएको छ त्यो पनि हामी संक्षिप्तमा देखाउनेछौँ। र अर्को दोस्रो कालोपत्रे लेयर चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यो पछिल्लो समय र अहिलेको समयमा खासै परिवर्तन चाहिँ पाएका छैनौँ हामीले। थोरै माथि चाहिँ अलिकति क्र्यास गार्डहरू बनाउने काम अघि बढेको छ, त्यो चाहिँ नयाँ कुरा भयो, होइन भने अरू सबै यथावतै रहेको छ यो झ्याप्ले खोलासम्म आइपुग्दाको दृश्यमा। र हामी अगाडि देख्न सक्छौँ झ्याप्ले खोलाको ठुलो पहिरो र ठुलो खोला जस्तै गरेर चाहिँ माथि भिरबाट चाहिँ पानी र लेदो आएको थियो। र यहाँ हेर्न सक्छौँ हामीले सामान्य यो ग्याबिन वाल चाहिँ लगाइँदैछ र यो तारहरूमा चाहिँ ढुङ्गाहरू भरेर यसरी ग्याबिन पर्खाल चाहिँ लगाइरहेको दृश्य हामी देख्न सक्छौँ यहाँ झ्याप्ले खोलामा। र नागढुङ्गा नौबिसे भन्दा पनि अझै मोगलिनतर्फ चाहिँ अझै पहिरोको समस्या चटारो झन् धेरै छ र त्यहाँ चाहिँ कहिले कति बेला ढुङ्गाहरू खस्ने, माटोहरू पहिरो आउने हो त्यो चाहिँ ठेगानै हुँदैन। र सकेसम्म त्यो खण्डमा पनि यो स्लोप स्टेबलाइजेसनको कामहरू चाहिँ गर्न एकदमै जरुरी छ, जहाँ चाहिँ एकदमै पहिरो प्रोन एरियाहरू हुन्छन् ती ठाउँहरूमा चाहिँ त्यस्ता स्थानहरू पत्ता लगाएर चाहिँ स्लोप स्टेबलाइजेसनको काम अघि बढाउनु पर्दछ, जसरी यहाँ चाहिँ जापान सरकारले बनाइरहेको छ। र हामी अहिले आएका छौँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत पश्चिम यो धादिङको पोर्टलमा। र हामी देख्न सक्छौँ एउटा चाहिँ आकस्मिक सुरुङ छ भने अर्को चाहिँ मुख्य सुरुङ र ती समीपका यी स्ट्रक्चरहरू पनि अहिले बनिसकेको अवस्था छ। र अहिले हामीले भनेको जस्तै यता माथि चाहिँ स्लोप स्टेबलाइजेसनको काम अघि बढिरहेको छ। र यता दायाँतिर पनि सडक बनाउने काम अघि बढिरहेको छ, ढलानको काम। र खत्री पौवाको पुल पनि हामी अगाडि देख्न सक्छौँ र पुलको काम अझै सम्पन्न हुन बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यस्तो दृश्य छ खत्री पौवा पुलको र यहाँ चाहिँ काम भइरहेको जस्तो देखिन्छ र अब छिट्टै एक डेढ महिनामा चाहिँ सञ्चालनमा पनि आउन सक्दछ। र यसरी अब पुल र सडकलाई जोड्न लागि छ। र थोरै यो सेक्सनमा चाहिँ सडक कच्ची नै रहेको छ, लगभग लगभग 50 मिटर जति कच्ची सेक्सन होला। त्यसपछि हामी यो पहिलो कालोपत्रे लेयर देख्न सक्छौँ खत्री पौवाबाट अब नौबिसे जाँदातर्फको। र हजुरहरूलाई थाहै छ नागढुङ्गादेखि नौबिसे सडक मात्रै होइन, नागढुङ्गादेखि मोगलिङ यी सबै खण्ड चाहिँ एक्सपान्सन हुँदैछन्।
र पछिल्लो समय चाहिँ नागढुङ्गा नौबिसे प्याकेज 1 भन्दै 84% भौतिक प्रगति भएको छ र दोस्रो नौबिसेदेखि मलेखु सेक्सन भन्दै दोस्रो प्याकेजमा लगभग 44% काम सम्पन्न भएको छ भने उता मलेखु मुगलिन तेस्रो प्याकेजको भौतिक प्रगति चाहिँ लगभग लगभग 29-30% हाराहारीमा पुगेको पछिल्लो विवरण छ। र अहिले हामी आएका छौँ धुनेबेसी नगरपालिका वडा नम्बर 9 कानाकोट धादिङमा। र कानाकोटको दृश्य यस्तो छ। र नागढुङ्गा नौबिसे सबै खण्ड चाहिँ लगभग 200 मिटर सडक बाहेक अरू सबै पिच भइसकेको छ। र पहिलो लेयरको कालोपत्रे लगभग लगभग सबै सम्पन्न भइसकेको छ भने दोस्रो लेयरको र तेस्रो लेयरको चाहिँ काम हुन बाँकी नै छ। सुरु त भएको छ तर सम्पन्न भने भएको छैन। र धुनेबेसी नगरपालिका वडा नम्बर 9 सिग्रे खोलामा चाहिँ अहिले हामी आएका छौँ र सिग्रे खोलाको स्थिति यस्तो छ। र सिग्रे खोलाबाट अब हामी टायल घरतर्फ लाग्दैछौँ र दृश्य यस्तो छ। र तल नौबिसेसम्म पुगौँ, हेरौँ कतै दोस्रो लेयरको कालोपत्रे सुरु भएको छ कि। र हामी हेर्न सक्छौँ यहाँ दोस्रो लेयरको कालोपत्रे यहीँसम्म आएर चाहिँ समाप्त भएको। र यो पनि पहिलेको दृश्य हो, यहाँसम्म चाहिँ पहिले गरिसकिएको थियो यो दोस्रो कालोपत्रे लेयर। र यो हो 20 किलोमिटर धादिङ। र 20 किलोमिटर धादिङबाट अब टायल घरतर्फ लाग्दाको दृश्य भने यस्तो छ। र टायल घरबाट अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ। र यता हामी क्र्यास गार्ड पनि राखेको दृश्य देख्न सक्छौँ। र यसरी साना मसिना कामहरू चाहिँ भइरहेका छन्। रेशम खेती गेट धादिङमा आएका छौँ हामी अब। र रेशम खेती गेट धादिङबाट अब हामी अगाडि बढ्दैछौँ खानी खोला धादिङतर्फ। र जम्माजम्मी 12 किलोमिटर सडक हो नागढुङ्गा चेकपोस्टबाट नौबिसेसम्म। र अहिले चाहिँ एक लेयरको कालोपत्रे भए पनि लगभग लगभग सम्पन्न भइसक्दा अहिले चाहिँ यात्रा निकै सहज भएको छ। र सो भन्दै अहिले हामी आएका छौँ खानी खोला धादिङमा। यहाँ चाहिँ सडक 4 लेनको भएको छ र बिचमा कङ्क्रिट डिभाइडर पनि राखिसकिएको अवस्था छ। यद्यपि रङरोगनको काम भने अझै बाँकी नै रहेको छ। र फाइनल कालोपत्रे गरिसकेपछि मात्रै रङरोगन गर्न चाहिँ राम्रो होला भन्न पनि चाहन्छौँ हामी। र खानी खोला धादिङबाट अब हामी अगाडि बढ्दैछौँ सिम बजार धादिङ। र सिम बजार धादिङको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्नेछौँ। र यहाँ पनि कङ्क्रिट डिभाइडरमा चाहिँ यो सेतो रङ लगाइएको छ, तर अझै यो कालोपत्रे फाइनल कालोपत्रेहरूको काम सम्पन्न नहुँदा यो रङरोगन नगर्दा पनि हुन्छ अहिले। र काम सम्पन्न भएपछि मात्रै लेन मार्किङ, रङरोगन, ट्राफिक साइनहरू राख्नु उपयुक्त होला पनि भन्न चाहन्छौँ हामी। र सो भन्दै हामी अब नौबिसे आइसकेका छौँ। र नौबिसे बजारको दृश्य यस्तो छ। र सो भन्दै र भविष्यमा के कस्तो कामले प्रगति लिनेछ यस खण्डमा हामी समय अनुकूल देश नेपाल च्यानलमा प्रसारण त गरि नै रहनेछौँ। तसर्थ यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। नौबिसे धादिङबाट।